पर्दैन, भित्रको मात्रै काम गर न। बाहिर काम गर्नको लागि त म छोरा छोरी छँदैछौँ नि।
बिन्ती छ बहिनी, मैले भनेको मान, जाऊ इन घर, उताको चिन्ता नलिई, उता सम्झाउने बुझाउने जिम्मा मेरो भयो।
त्यसले सबै गाउँको बच्चाहरूलाई बटुलेर पढाइरहेको थियो।
ए खान परेन त।
धेरै पढेर, राम्रो पढेर, ज्ञानी भएर ठुलो मान्छे बन्नुपर्छ। हस्।
ल सबैजना आफ्नो घरमा जाऊ, आजको पढाइ सकियो।
तिम्री आमाले सम्पत्ति अरूको नाममा गर्न सक्छिन्, छोरीको नाममा गर्न सक्छिन्, त्यो भएर ढिला नगरिकन सम्पत्ति आफ्नो नाममा पारिहाल्नुपर्छ।
माने काकाले भने जस्तै यो सम्पत्ति छोरीलाई पास गरिदिन् भने या त अरू कसैलाई पास गरिदिन् भने खतम हुँदैन।
अब त्यस्तै हो भने दुई चारजना मान्छे राखौँ अनि उनीहरूलाई साँची राखेर जग्गा पास गर्नुपर्छ भने म तयार छु।
तपाईँकी आमाले सम्पत्ति हामीलाई दिए नि छोरीलाई नै छुट्याइदिन्छन्।
मैले सासू होइन आमा नै पाएको छु। मैले घरमा सल्लाह नगरिकन बिहे गरेर यो घरमा आएँ।
न मसँग पैसा छ, न मेरो केही कमाइ नै छ, के पनि छैन।
ए महारानी पो किन पाल्नु भयो यहाँ? कुन मुख लिएर आउनुभयो? तँ किन आइस यहाँ? तँ खुरुक्क यहाँबाट गइहाल। कस्तो अट्टै आउनुभयो, घर छोडेर जा भने सुनेनस्? रोएर बसे अलक्षिण कुकुरसँग सुतेर अझ आउँदो रहेछ।
तपाईहरूले सरितालाई यो घरमा किन बस्न दिनुहुन्न? किन लखट्नुहुन्छ? सरिता के तपाईँको छोरी होइन? के तपाईँको बहिनी होइन? के तपाईँको नन्द होइन?
हरि, यो हाम्रो घरको कुरा हो। यो विषयमा घर बाहिरको मान्छे आएर कुरा गरेको राम्रो हुँदैन।
चुप लाग्नुहोस् तपाईँ। यो तपाईँहरूको घरभित्र कुरा हो, तर तपाईँहरू भ्रममा हुनुहुन्छ। तपाईँहरूले जे सोचिराख्नु भएको छ त्यो सब गलत छ। के दोष छ सरिताको? के गल्ती छ सरिताको? आखिर किन यो घरबाट निकाल्न खोज्दै हुनुहुन्छ? ऊ एक अबला नारी हो, ऊ बोल्न सक्दैन, तर आफ्नो आमा दाई भाउजूको इज्जत गर्छ। आमासँग मुखमुखै लाग्दिन, दाई भाउजूसँग मुखमुखै लाग्दिन, अझै तपाईँहरूलाई हेप्ने? आखिर ऊ कतिन्जेलसम्म मौन बस्ने, कतिन्जेलसम्म चुपचाप बस्ने?
हरि, तँलाई केही थाहा छैन। यसले हाम्रो इज्जत माटोमा मिलाइदिई। यसले हाम्रो समाजको अगाडि मुख देख्न लायक छोडिन।
तपाईँहरू सबैजना भ्रममा हुनुहुन्छ।
तँलाई केही थाहा छैन हरि, र भित्री कुरा तँलाई भन्न पनि मिल्दैन।
सबै थाहा छ मलाई उसको भित्री कुरा। कोही मान्छेले उसलाई मन पराउँथ्यो, पछि लाग्यो भन्दैमा उसलाई नराम्रो सोच्ने, दोष दिने, त्यो केटासँग सरिताको कुनै पनि नराम्रो सम्बन्ध छैन। तपाईँहरू यो कुरा बुझिराख्नुहोस्।
के भन्दैछस् त?
हो, म सही भन्दैछु। तपाईँहरू सुन्न चाहनुहुन्छ? ल राम्रोसँग सुन्नुहोस्।
तपाईँको रिपोर्ट आयो। तपाईँले त उहाँ प्रेग्नेन्ट हुनुहुन्छ भन्नुभएको थियो त, तर उहाँ त प्रेग्नेन्ट हुनुहुन्न त।
के भन्नुभएको तपाईँले?
हो, उहाँ प्रेग्नेन्ट हुनुहुन्न, रिपोर्टमा त त्यस्तै देखायो त। उहाँको पेटमा ग्यास्ट्रिकको समस्या चाहिँ देखिएको छ।
पहिला चेक गर्दा त प्रेग्नेन्ट देखाएको थियो त।
तर यो बिचको समयमा हारो गरेर बच्चा खेर गएको हुनसक्छ।
त्यस्तो भएको भए त मलाई थाहा भइहाल्छ नि डाक्टर साहब। तर पनि बिचमा त्यस्तो शङ्कास्पद घटना के पनि घटेको छैन।
पर्खनुहोस् है त, म मेरो साथीलाई कल गर्छु, उहाँ पनि डाक्टर हुनुहुन्छ।
हेलो।
हेलो, कहाँ हो दाइ तपाईँ?
म त घरमै छु यार। ओहो हरि, अस्ति नैदेखि तिमीलाई एउटा कुरा भन्छु भन्दै थिएँ मैले।
के कुरा हो भन्नु त?
तिम्रो बहिनी थिए नि सरिता, उसको रिपोर्ट अर्कोसँग साटेछ यार।
नाम एउटै परेछ, त्यो अर्को सरिता भन्ने चाहिँ प्रेग्नेन्ट भएछ कि।
ल कुरा यही हो, तपाईँहरू यो कुरालाई नराम्रो नसोच्नुहोस्।
छोरी, के हरिले भनेको कुरा साँचो हो? साँचो हो आमा। वास्तवमा मेरो यसमा केही पनि दोष छैन, तर कहिलेकाहीँ मान्छेलाई बाध्यता र परिस्थितिले गर्दा यस्तै हुँदो रहेछ आमा। समयले मलाई दोषी बनायो आमा। छोरी,
छोरी, मैले तिमीलाई कति नराम्रो सोचे। अरूले भनेको कुरा र गाउँलेले भनेको कुरा सुन्दाखेरि मेरो मन बिथल्लियो। नराम्रो कुरा सुन्न नसकिँदो रहेछ छोरी, साह्रै रिस उठ्दो रहेछ। तर आज तिमीले यो सबै कुरा भनेर सोचेको भन्दा फरक कुरा सुन्दाखेरि साह्रै खुसी लाग्यो। हरि, तिमीलाई धेरै धेरै धन्यवाद छ। मेरो छोरीलाई सकुशल ल्याइदेऊ। मेरो छोरी निर्दोष रहेछ।
धन्यवाद भनिराख्नु पर्दैन आमा, मैले सरितालाई आफ्नो धर्म बहिनी सोचेको छु, त्यसैले एउटा दाइले गर्नुपर्ने कर्तव्य निर्वाह मात्र गरेको हुँ। ल त आमा, अहिले म जान्छु।
देवी नानी, सबै गाउँलेहरू मेरो घरमा आउनु पर्यो, सबै जम्मा भइदिनु पर्यो भनेर भनेकी रहेछौ। हामी सबै आयौँ, के हो सल्लाह?
हेर्नुहोस्, हामी समाजमा छौँ। समाजमा बसिसके पछाडि सबैजना मिलेर बस्न सक्नुपर्छ। आफू बसेको ठाउँ सफा राख्नुपर्छ, नत्र भने विभिन्न रोगहरू लाग्न सक्छ। हेर्दाखेरि कति दूषित र जथाभावी फोहोर छ। यस्ता जथाभावी फोहोरले वातावरण नै दूषित बनाउँछ। अरूको गाउँघरमा जाँदा कति सफा सुग्घर हुन्छ, तर हाम्रो गाउँमा त्यस्तो सरसफाइ गर्ने चलनै छैन। कोही मान्छेहरूलाई सरसफाइ गर्नुपर्छ भन्ने ज्ञान मनै छैन। आज त्यही सरसफाइ व्यवस्थापनको लागि हजुरहरूसँग सल्लाह गरेर सरसफाइ गरौँ कि भनेर बोलाएको। मैले यो कुरा हजुरहरूलाई भनौँ भनौँ मन लागिरहेको थियो।
देवी भाउजू, तपाईँको कुरा एकदम जायज छ, मलाई चाहिँ ठिक लाग्यो।
धन्यवाद। अनि सुन्नुहोस् न, हाम्रो गाउँमा यस्तो कार्य गर्ने एकजना नेतृत्व गर्ने मान्छेको खाँचो छ। त्यसैले हजुरहरूलाई बोलाएको बेलामा छलफल पनि गरौँ, काम पनि गरौँ भनेर।
तिम्रो यो महान विचारलाई उच्च मूल्याङ्कन गर्दै तिमीलाई साथ दिन्छौँ देवी।
हो देवी नानी, आजदेखि नै हामीले यो फोहोर मैला सबै व्यवस्थापन गर्नु पर्यो।
र दोस्रो कुरा, नकुहिने बोतल प्लास्टिकहरू बाटोमा फाल्नु भएन।
अनि तेस्रो कुरा, बाटोमा डस्टबिन अथवा फोहोर राख्ने भाँडा राख्नुपर्छ। त्यसपछि वातावरण फोहोर हुन पाउँदैन।
आहा, साह्रै राम्रो कुरा गर्नुभयो। हामीले अब त्यसै गर्नुपर्छ।
हामी यस्तो काममा सबैजना मिलिजुली अग्रसर हुनुपर्छ।
ल त्यसो भए कति पनि ढिला नगरिकन सबैजना मिलेर फोहोर मैला टिप्न जाउँ। म डोको लिएर आउँछु है भित्रबाट।
ल यो डोको समाउनु, सामान लाउनु एउटा, ल एउटा हामीले लिएर जाउँ। जाउँ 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 जाउँ।
यो त देवीले भनेको कति साँचो रहेछ, बाटोघाटो कति सफा भयो, हो कि होइन?
अब बेलुका चाहिँ सबैजना मिलेर कुवा सफा गर्न जानुपर्छ। सबैजना तयार हुनुहुन्छ नि?
सबैजना तयार छौँ, सबैजना तयार छौँ।
बाबु, ए छोरा, यहाँ बुहारीले खाजा ल्याएर छन्, बाहिर खान आइज। अनि खोइ त तिमीलाई चाहिँ नि?
मलाई खानै मन छैन आमा।
किन मन छैन? जाउ न खाजा खाऊ। के तिमीलाई चिउरा मन पर्दैन हो?
मन त पर्छ, फेरि चिउरा खाएपछि अलिकता मेरो पेट ढुस्स हुन्छ, त्यही भएर।
कसै कसैलाई त्यस्तै हुन्छ। ओइ छोरा, तँ रामेको पसलमा फोन गरेर एक प्लेट चाउमिन मगाइदिए नि त बुहारीलाई।
हवस् आमा। हेलो भाइ सुन्नु न, मेरो घरमा एक प्लेट चाउमिन ल्याइदिनु न। ए हस् हस् ल।
तरकारी त कति मिठो है, मेरो बुहारीको हातमा त जादु छ कि क्या हो भन।
आखिर भाउजू कसकी?
भाउजू चाहिँ तेरो, बुहारी चाहिँ मेरो हो नि त, फेरि थाहा छ कि छैन?
दाइ चाउमिन।
ए ल्याइदेऊ।
हजुर।
कति पैसा भाइ?
100 रुपियाँ।
जाऊ जाऊ जाऊ, प्लेट र चम्चा लिएर आऊ, चिसो हुन्छ अहिले।
ल धन्यवाद है भाइ।
किन लङल्याङ गरेर खाएको? खान अलिक मजाले झ्याम झ्याम लाएर, अनि पो टिप लाग्छ त।
ल खाऊ त, ल खाऊ है।
ए बहिनी, चिया भएन? कति ढिला गर्नुभएको? त्यो बिमलाको छोरी सरिता छ नि, खै कुन्नी कसको भुँडी बोकेर सहर गइथिए रे, फेरि अहिले गाउँ आइछ रे।
ओहो मान्दै त्यसले गाउँको बेइज्जतै गर्ने भयो त। गाउँलेहरूको अगाडि परिवारको मुख देखाउन लायकै भएन। त्यसरी घर फर्की फर्की आउनुभन्दा बरु मरेकै बेच्ने।
घरका लागि टेन्सन, आफ्नो पनि बेइज्जत, यस्तै छ।
त्यही त भनेको, छोरी मान्छे भएर आफ्नो ठाउँमा बस्नु पर्थ्यो। त्यो सरिताले यो गाउँको नाकै काट्ने भयो के।
सीता, किन रिसाएको? किन ठुस्सो परेर बसेको?
अनि ठुस्स परेर बस्नु परेन त। तपाईँलाई के भएको के हँ? तपाईँको त वास्तवमा केही हैसियत नै छैन। खै कसको कुन्नी पेट बोकेर यत्रो दिनसम्म हराएकी मान्छे आज यो घरभित्र पस्दा पनि तपाईँ त केही बोल्नु भएन। दिमाग खराब मलाई त यस्तो रिस उठिरहेको छु नि।
हेत्तेरिका, अहिले त्यसरी नरिसाउ न, सबै कुरा मिल्छ क्या। अब मैले के भनौँ, गलत त्याएर निकाल्दिन नि भएन, जे भयो नि आफ्नै बहिनी हो।
बहिनी त हो, तर समाजले कुरा काटिरहेछन्, त्यसको त विचार गर्नु पर्यो नि। त्यसको कारणले गर्दा हामीले नाना थरीका कुरा सुन्नु परेको छ। हेर्नुहोस्, त्यसको कारणले गर्दा हाम्रो गाउँ समाजमा बेइज्जत भएको छ। मलाई यो सब मन पर्दैन। आफू त संस्कारमा हुर्केको मान्छे हो। दुनियाँको अगाडि नौटङ्की र बेइज्जती भएन र त्यस्तो दिन पनि आएन, तर अहिले आएर यो समाजको अगाडि बेइज्जतको खडा हुनु परेको छ। मेरो यो घरमा मन बुझाउने ठाउँ कतै पनि छैन। न त सम्पत्ति मेरो नाममा नै छ, सबै सम्पत्ति जति आमाको नाममा छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि म यो घरको बुहारी होइन नोकर्नी हो।
अब त्यो लाज नभएकी नकचरी यो घरमा आएकी छे, सारा सम्पत्ति त्यसैले उछट्याउँछ कि जस्तो लागिरहेछ। त्यही भएर अब आमासँग कडा तरिकाले कुरा गर्ने भएर सम्पत्ति हाम्रो नाममा पास गर्ने भए बस्छु, नत्र म यो घरमा एक सेकेन्ड नै बस्दिनँ। बुझ्यौ तिमीले?
सीता, तिमीले के भनेको यो?
सीता, तिमीले के भनेको यो भनेर प्रश्न नगर, म एक सेकेन्ड नै तिम्रो घरमा बस्दिनँ। दिमाग खराब।
हे भगवान, न त श्रीमतीलाई खुसी बनाउन सके, न त आमा र बहिनीलाई नि। कसैको पनि चित्त बनाउन सकिनँ घरमा अहिले। यही पारा हो भने म कुन दिन पागल भएर मर्छु यार।
तिमीलाई पागल हुन मन छ कि जे हुन मन छ? मेरो लागि त तिमीले के नै गर्न सक्यौ र? अब तिमीले प्यारी आमा र बहिनीलाई सेवा गर्ने बस्ने। गएँ म माइत।
सीता, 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 तिमी कस्तो कुरा बुझ्दैन क्या? मान्छेहरूले त्यो पनि बिजन हुँदैन।
देखे देख्छन्, यो भन्दा अरू बेइज्जत हुन कति नै बाँकी छ र? जति बेइज्जत हुनु थियो पहिले नै भइसक्यो। बेइज्जतीहरू यो घरमा लाज बचाएर बस्न चाहिँ हुने, म यो घरमा बस्दिनँ, घर छोडेर जान्छु भन्दा बेइज्जत हुने। मलाई अरू कुरा केही पनि थाहा छैन। जुन दिन यो बेइज्जतीहरू यो घर छोडेर जान्छन् नि, तपाईँ एक्लै हुनुहुन्छ त्यो दिन मात्रै आउँछु, बुझ्नुभयो? कसको लागि दुःख गरौँ म? खाइ नपाई छालाको टोपीलाई आफ्नै सम्पत्ति भए त ल मेरै सम्पत्ति हो है भनेर माया लाग्छ र ख्याल गर्नु। अर्काको सम्पत्ति मलाई के मतलब? महारानीको सम्पत्तिमा हाम्रो के को हक? आकाशको फल आँखा तोरी मर भने जस्तै भएको छ। बस्नु छैन मलाई घरमा।
सीता, सीता,
छोड्नुहोस् मलाई, म बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, तिमी आफै बस।
आमा, यो सब मेरो कारणले भइरहेछ। मेरो कारणले गर्दा घर झगडा भयो, समाजले कुरा काट्न थाल्यो, मेरो बेइज्जत भयो। हुँदा हुँदा भाउजूले पनि भन्नु नभन्नु भनेर मन दुखाएर घर छोडेर जानुभयो। दाइ पनि तनावमा हुनुहुन्छ। अब म यो घर बस्दिनँ आमा, यहाँबाट टाढा जान्छु। त्यसपछि त सबैजनालाई आनन्द हुन्छ। आजबाट म यो घर छोडेर गएँ भने आमा सबैजनालाई खिल निकालेको जस्तो हुन्छ।
त्यसो नभन् छोरी, यो घर छोडेर कहाँ जान्छस्? बल्ल त आएकी छस्, जे हुनु भइसक्यो। जिन्दगीमा यस्ता तिता मिठा घटना त घटिहाल्छ नि। समस्या पर्यो भनेर हरेस खाएर मन बिगार्ने होइन। जस्तो सुकै परिस्थिति आए पनि नडगमगाइकन सामना गरेर लड्न सिक्नुपर्छ छोरी।
मलाई नरोक्नुहोस् आमा, म यो घर छोडेर जान्छु।
धेरै सोचेर आवेशमा आयो भनेदेखि आफैलाई हानि गर्छ छोरी। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ, त्यसैले नरो। ल भित्र।
ला, म घर छोडेर जान्छु भनेपछि त्यो नन्द भनौदीले घर छोडेर जान्छ कि भनेर घर छोडेर हिँडिहाले। सबै योजना त उल्टो पो भयो त। अब कहाँ जाने के गर्ने होला त? ठुलै फर्सादमा पो फसे, बर्बादै भयो नि। म चाहिँ घर छोडेर यता आइहालेँ। उता घरमा सासूले मेरो बुढोलाई मोहनी मन्त्र गरेर सीता फर्केर आई भने नराखै भनेर कतै फकाउँदै पो छन् कि? के गर्ने होला, कहाँ जाने होला त? ह्या, माइत नगएको पनि धेरै भयो, दुई चार दिन माइत गएर बस्छु, जेसुकै होस्।
अब त बच्चा बच्चीहरू पनि ट्युसन पढ्न आइसक्नु पर्ने हो, यतिखेरसम्म आएनन् त, किन आएनन्?
ए देवी नानी,
हजुर,
मैले यसो विचार गरेँ तिमीलाई खानुको लागि पनि केही छैन होला, अप्ठ्यारो परेको होला।
तिमी छुटिएर बसेकी छौ, खानेकुरा छ कि छैन? फेरि तिम्रो आफ्नो मनको व्यथा अरूलाई सुनाउने बानी पनि छैन। आफूलाई आपत परेको बेला, समस्या परेको बेला अरूलाई भन्ने बानी गर। मैले तिम्रो समस्या तिमीले नभनी आफै विचार गरेर 2-4 किलो चामल, नुन, तेल, मरमसाला सबै ल्याइदिएको छु। अन्यथा नसोच है, यो कुनै स्वार्थले कुनै आशयले यो गरेको होइन। अनि फेरि तिमीले यी बच्चा बच्चीलाई ट्युसन पढाएको पैसा पनि लिँदिनौ। मेरो आफ्नो छोरी बहिनी सम्झेर मायाले कर्तव्य निर्वाह गरेको हो। ल म जान्छु। ए साँच्चै आज केटाकेटी पढ्न आउँदैनन् ट्युसन?
आउँछन् काका, आउने टाइम हुँदैछ।
ए ल त्यसै म गएँ है।
देवी आन्टी, हाम्रो मम्मीले हजुरलाई तरकारी पठाइदिनु भयो।
देवी आन्टी, हाम्रो मम्मीले तपाईँलाई गोलभेडा पठाइदिनु भएको छ, लिनुहोस्।
देवी आन्टी, हाम्रो बाबाले पनि तपाईँलाई दाल पठाइदिनु भएको छ, लिनुहोस्।
आन्टी, मेरो मम्मीले पनि प्याज पठाइदिनु भएछ, लिनुहोस्।
ल तिमीहरू यहाँ बस्दै गर, म यति सामान भित्र पुऱ्याएर आउँछु है। ल अब सबैजना भएर राम्रोसित पढ्नुपर्छ है। ल हिजोको होमवर्क निकाल त।
बुहारी, आकृति, बाहिर आऊ त।
किन बोलाउनु भएको आमा?
ए तिमीले मोबाइल हातमा बोकेर आयौ? तिमी र म टिकटक बनाऊँ न। अब कतिका सासु बुहारीले बनाउँछन् है, हामी पनि बनाऊँ न ल। मलाई त कहाँ आउँछ त, तिमी बनाऊ न। यही फुलमा राम्रो आउँछ, यो फुलमा बनाऊँ ल। यहाँ भगवान् छ, यतातिर आएर बनाउँ त ल। नाच्नुपर्छ ल।
भयो आमा।
ल बुहारी भनेको त मेरो जस्तो पो हुनुपर्छ त है। कति सुवासिलो छिन्, कति सहनशीलता छिन् होइन। बुहारी भनेको त यस्तो पो हुनुपर्छ त है। साह्रै मजाकी छिन् मेरो बुहारी। मेरो बुहारीलाई बिहे गरेर यो घरभित्र छिराएपछि त लक्ष्मी नै आएको छ बुहारी होइन। मैले त बिहा गरेर लक्ष्मी भित्र आएको जस्तो छ। सबैजना परिवार खुसी छन्। बुहारी भनेको त यस्तो पो हुनुपर्छ त होइन। बुहारी फेरि एउटा टिकटक बनाउँ न, अर्कै गानामा ल बनाउँ।
पहिला देवीलाई बिहे गर्दा घरमा कोही पनि खुसी थिएनन्। अहिले आमा, बहिनी, आकृति सबैजना खुसी छन्। सबैजना खुसी भएपछि म पनि खुसी नै हुनु पर्यो नि।
हाम्रो खानेपानीको मुहान भनेको यही हो। हामी यही पानी खान्छौँ। यही पानीले हामी घर धन्दामा प्रयोग गर्छौँ। त्यसैले खानेपानीको मुहान वरिपरि सरसफाइ राख्न जरुरत छ। सफा गर्यौँ भने रोग लाग्दैन, सबैको हितको लागि नै हो।
तिम्रो नाम मात्रै देवी होइन, तिमी साक्षात् देवी हो। यस्तो देवीलाई हामीले चिन्न सकेनौँ। तिम्रो परिवारले अहिलेसम्म तिमीलाई चिन्न सकेनन्। यो देखेर हामीलाई साह्रै दुःख लाग्छ देवी।
आमा, सीताले पनि घर छोडेर गई। घर अनि मेरो जिन्दगी लथालिङ्ग भताभुङ्ग हुने भयो। तपाईँको म छोरा हो, पक्कै पनि आफ्नो सन्तानको कुभलो चिताउनु हुन्न होला। अब के गर्ने तपाईँ नै भन्नुहोस् आमा।
खोइ मैले त के भन्नु र बाबु, बरु जा बुहारीलाई फर्काएर लिएर आइज।
मैले धेरै कर गरेँ आमा, मान्दै मानिन। अब के फर्किलिएर? उसको भनाइ के भने हाम्रो नाममा केही सम्पत्ति छैन। हाम्रो नाममा सम्पत्ति भइदिएको भए हामीलाई पनि काम गर्ने जोस जाँगर बढ्थ्यो, हौसला हुन्थ्यो, प्रेरणा हुन्थ्यो। त्यहाँमाथि पनि बहिनीले काम बिगारी, बेइज्जत गरी, समाजमा हाम्रो बदनाम भयो। उसको कुरा पनि सही हो नि आमा। हामी सीताको ठाउँमा बसेर हेरौँ न आमा, उसलाई पनि आफ्नो घर राम्रो होस्, घरको सबै सदस्यको भलो होस् भन्ने चाहना हुन्छ नि, होइन र आमा?
त्यो त हो, बिचरा सरिताको पनि केही दोष र गल्ती रहेनछ। समयले मान्छेलाई कहिले कहिले नराम्रो बनाउँछ अनि भाँडखालोमा पार्छ। ऊ पनि बिचरा एक्ली मान्छे, कहाँ जाओस् के गरोस्, त्यो कुराको पनि ध्यान दिनु पर्यो नि। बाबु, जे हुनु भइसक्यो, सबैतिर हल्ला फिजिसक्यो, बरु टाढाको केटा खोजेर सुटुक्कै बिहे गरिदिउँ।
आमा, बहिनीको बिहा कोसँग गरिदिने? बिहे त म गरिदिन्थेँ, त्यो मेरो कर्तव्य हो। बुवापछि दाइ त हो नि चेलीको लागि, बुबा हुनुहुन्न। तर बहिनीले गल्ती गरेपछि समाजमा नराम्रो छाप परेको छ, इज्जत गयो, समाजले राम्रो सोचेन। त्यसैले अब म त्यसको बिहा गर्न सक्दिनँ। अरू कुरा मलाई केही पनि थाहा छैन।
त्यसो नभन् छोरा, बहिनी हो, उसलाई जसरी पनि हामीले केटा खोजेर बिहा गरिदिनै पर्छ।
बेइज्जतीहरू यो घरमा लाज बचाएर बस्न चाहिँ हुने, म यो घरमा बस्दिनँ, घर छोडेर जान्छु भन्दा बेइज्जत हुने। मलाई अरू कुरा केही पनि थाहा छैन। जुन दिन यो बेइज्जतीहरू यो घर छोडेर जान्छन् नि, तपाईँ एक्लै हुनुहुन्छ त्यो दिन मात्रै आउँछु, बुझ्नुभयो?
त्यहाँमाथि पनि बहिनीले काम बिगारी, बेइज्जत गरी, समाजमा हाम्रो बदनाम भयो।
बाबु, जे हुनु भइसक्यो, सबैतिर हल्ला फिजिसक्यो, बरु टाढाको केटा खोजेर सुटुक्कै बिहे गरिदिउँ।
तर बहिनीले गल्ती गरेपछि समाजमा नराम्रो छाप परेको छ, इज्जत गयो, समाजले राम्रो सोचेन। त्यसैले अब म त्यसको बिहा गर्न सक्दिनँ।